सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, यहाँहरूलाई थाहा भएकै कुरा हो, विभिन्न विषयवस्तुमा म आवाजहरू उठाइरहन्छु। जहाँ अन्याय परेको छ त्यहाँनिर पीडितको पक्षमा, अन्यायमा परेकाहरूको पक्षमा बोल्नु नै मेरो परम कर्तव्य ठान्दछु मैले। र हिजो पनि मैले चाहिँ नि एउटा भिडियो अपलोड गरेको थिएँ र आज पनि यहाँहरूलाई केही कुरा भन्न चाहन्छु। कुरा सुनसरी जिल्लाको तपाईँको चाहिँ नि के अरे रामधुनी 7 64 बिघा झोडा 64 बिघा भन्ने ठाउँको हो। त्यो झोडावासीहरूको चाहिँ समस्या के छ भन्दाखेरि उहिले उहिले हिजो मैले सबै वाचन गरेर पढी बाची पनि सुनाएँ। यहाँ मलाई यो दिनुभएको छ त्यहाँको बस्तीवासीले, यसको आधारमा मैले बोलिरहेको छु होइन। म चाहिँ विषयवस्तु उठानकर्ता पनि भएको नाताले अब यो सामाजिक सञ्जाल, सडक र सदन तिनटैतिर म चाहिँ बोल्ने गर्छु। प्रतिनिधि सभामा पनि यी कुराहरू उठ्ने नै छन्। र यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि त्यहाँ अब यो हिजो मैले डिटेलमा पढेँ, आज त डिटेलमा पढ्नेवाला छैन होइन। गोठ झाफ्रे खोलादेखि तपाईँको पूर्वपट्टि चाहिँ नि 264 बिघा चाहिँ पहिला एकजना मान्छेले होइन, दुर्गानाथ शर्मा भन्नेले चाहिँ उन्नाइस सय तपाईँको पञ्चायत के अरे 94मा राजाको तर्फबाट चाहिँ प्राप्त गरेको रहेछ। अनि त्यसलाई चाहिँ दयाराम नेउपाने भन्ने मान्छेले किनेको भन्ने रहेछ त्यतिखेर। अब के कसरी किन्यो होइन, उहिले त्यो भन्ने खालको दस्तावेज चाहिँ त्यो ऐतिहासिक दस्तावेज छ कि यहाँ यो दस्तावेज अनुसार भन्यो। अनि पूर्वपट्टि गरेको, पछि गएर त्यो गोठ झाप्रे खोलाको पश्चिमपट्टि पनि मेरो हो भनेर दाबी गरेर छ। सो त्यो दाबी चाहिँ तपाईँको झुटो हो भनेर त्यहाँनिर त्यो अब उहिले त त्यस्तै थियो होइन, उहिले हामी जन्मिनुभन्दा पहिलाको उहिलेको हो कुरा। झोडा फाँडेर बस्ने जुन बस्तीवासीले चाहिँ तपाईँको चाहिँ त्यतिखेरको अञ्चलाधीशहरूलाई पनि होइन धेरै कति तपाईँको चाहिँ 2026 सालको कुरा रहेछ, अञ्चलाधीशलाई पनि भनेको होइन 2026 उहिले होइन साता खुइलेको कुरा अञ्चलाधीशलाई भनेर चाहिँ के अरे अञ्चलाधीशले नआउँदाखेरि होइन त्यो चाहिँ तपाईँको चाहिँ नि पूर्वपट्टि मात्रै हो भनेर चाहिँ ठहर, पूर्वपट्टि मात्रै उसले गरेको पश्चिम होइन भनेर ठहर भएको रहेछ। त्यस पछाडि तपाईँको चाहिँ नि अब मैले डिटेलमा हिजो जस्तो गइनँ होइन। त्यस पछाडि तपाईँको चाहिँ नि त्यो चाहिँ गलत हो भनेर फेरि त्यहीँको अब कोही कसले के भन्यो होइन, फिल्ड बुकमा चाहिँ नि कायम भएको। तर 2040 सालमा चाहिँ एकजना के अरे तुङध्वज खाँड भन्नेले चाहिँ त्यो 64 बिघा झोडावासीहरूको त्यो होइन त्यो उनीहरूको दाबीलाई चाहिँ बदर गरेको भन्ने आयो। र त्यो विरुद्धमा चाहिँ तपाईँको 43 सालमा चाहिँ सर्वोच्च अदालतमा झोडावासी गएर 43 साल मङ्सिर 8 गते चाहिँ झोडावासीहरूकै हो है भनेर सर्वोच्च अदालतले पनि निर्णय गरिदिएको रहेछ। त्यस पछाडि फेरि त्यो त्यहाँनिर त्यो मेरो जग्गा हो मेरो जग्गा हो भन्ने दाबी गर्ने एउटा पक्ष भनौँ न, त्यसले चाहिँ तपाईँको होइन तपाईँको चाहिँ नि के अरे राजदरबारमा न्यायिक समिति थिएछ त्यतिखेर। त्यो न्यायिक समितिमा गएर पनि तपाईँको चाहिँ नि उजुरी लगाएको छ त्यो मेरो जग्गा हो भन्ने दाबी गर्ने मान्छेहरूले। अनि त्यो मुद्दामा पनि झोडावासीहरूकै हो भनेर राजदरबारको तपाईँको चाहिँ नि के अरे होइन न्यायिक समिति त्यतिखेरको न्यायिक समितिले पनि तपाईँको चाहिँ नि यो 43 सालतिरको कुरा होइन झोडावासीहरूकै हो भनेर दुईचोटि फैसला गरिदिएको रहेछ सर्वोच्च अदालतले, साथै उसले पनि। अब यो
पुण्य सर नमस्कार।
नमस्ते, धन्यवाद।
तपाईँ आरामै हुनुहुन्छ नि?
ठिक छु।
यतिखेर तपाईँ र मैले छलफल गर्ने विषय चाहिँ धरानमा जब धनबहादुर राईलाई श्रम संस्कृति पार्टीका अध्यक्ष अर्का साम्पाङले मेयरको लागि टिकट वा उम्मेदवार भन्ने घोषणा गरेपछि त्यहाँ रैदालो सुरु भयो क्या, लडाइँ सुरु भयो। केही केही मान्छेहरूले त के भन्न थाले भने अर्का साम्पाङलाई हराउनको लागि गुन्डा चाहिन्छ नि, कति चाहिन्छ म गुन्डा निकाल्छु भनेर भन्न थाले क्या।
हर्क साम्पाङलाई हराउने जिम्मा म लिन्छु, मरिन छु भने क्या दाइ। हर्क साम्पाङलाई हराउने जिम्मा चाहिँ म लिन्छु दाइ। कतिजना केटा निकाल्नु पर्ने हो कि के गर्नुपर्ने? श्रमदान, श्रमदान, दुनियाँलाई श्रमदान भनेको छ। श्रमदानको योजना चाहिँ कसले ल्यायो? हिजो हर्क साम्पाङको एजेन्डामा थियो श्रमदान भन्ने चुनाव अगाडि।
थिएन त, हामीले त सामाजिक सुनेर त थिएन त नि, हो कि?
नगर प्रमुख चुनावी एजेन्डामा श्रमदान भन्ने थियो, थिएन नि त दाइ। अब त्यो बिना बजेटको कोसीको पानी कसरी आउँछ, यहाँबाट भिर पाखाको यहाँ के अरे पहराबाट कसरी पानी ल्याउन सकिन्छ भनेर त्यो यो योजना दिने चाहिँ को? त्यो हर्क साम्पाङले आज बिर्सिनु मिल्छ त्यसरी?
मिल्दैन, मिल्दैन।
अनि धनबहादुरको चाहिँ के योगदान छ? धनबहादुरलाई यहाँ पठाइदिनु, म भेट्छु धनबहादुरलाई। के योगदान छ उसको? हँ? यस्ता मुला चोरहरू आए, ऊ गरे, त्यस्तो त मानिँदैन त। अब त्यसो पार्टीले हारो है, पार्टीलाई त हराउने खेलमा म लाग्छु, मलाई कतिवटा ऊ लगाउनुहुन्छ। हर्क साम्पाङलाई हराउने जिम्मा चाहिँ म लिन्छु दाइ। कतिजना के अरे केटा निकाल्नु पर्ने हो कि के गर्नुपर्ने, कुन तरिकाले जानुपर्ने, यही तरिकाको अध्यक्षको निर्णय हो भने हर्क साम्पाङलाई हराउने जिम्मा म लिन्छु, मरिन छु भने क्या दाइ।
के हो, के भइरहेछ? तपाईँले कसरी हेर्नु त्यो भिडियोहरूलाई अलिकति बताइदिनुहोस् त।
अहिले यो कलियुग हो।
हजुर।
यहाँ चाहिँ सबै कुरा सर्वसम्मत हुनै सक्दैन।
हजुर।
तपाईँ सबैलाई मनाउँछु भनेर लाग्नु भने तपाईँ असफल हुनुहुन्छ। सापेक्षिक रूपमा इमान्दार, सत्यनिष्ठ, राजनीतिक, सुझबुझपूर्ण, विश्वसनीय मान्छे एकजनालाई मेयरको प्रत्याशी बनाउनु पर्ने आवश्यकता र बाध्यता दुवै छ हर्क साम्पाङज्यूमा। उहाँ कन्फ्युज हुनु भएन, उहाँले अहिले डिक्लेयर गर्नुभयो। उहाँले चाहेको भए 11th our कुर्न सक्नुहुन्थ्यो, पछि मात्रै मेयरको क्यान्डिडेट घोषणा गर्न सक्नुहुन्थ्यो। तर उहाँले अप्रत्याशित रूपमा अहिले किन घोषणा गर्नु भने त्यहाँ तयारी होस् भनेर। त्यसबाट स्वाभाविक हो कि मेयरको लागि म पनि तगडा छु, आकाङ्क्षी छु भन्नेहरूले त्यहाँ हङ्गामा हड्कम गर्छन् नै, त्यो स्वाभाविक हो र त्यसलाई धेरै अस्वाभाविक लिनु हुँदैन। तर अस्वाभाविक कुरा चाहिँ कहाँ आयो भने यो गुन्डा परिचालन गर्नेदेखि, किनभने उनीहरूले बुझेका छन् त्यहाँ हर्क साम्पाङको उत्तराधिकारी कुर्सी सम्हाल्न आउने मान्छेको पल्ला भारी हुन्छ। यसपटक मेयरमा धनबहादुरजीको पल्ला भारी हुने उनीहरूले बुझे। फेरि म सबैलाई चिन्दिनँ बुझ्दिनँ कि मैले हर्क साम्पाङज्यू जस्तै धनबहादुरजीलाई पनि राम्रोसँग बुझ्दछु, चिन्दछु, भेटेको पनि छु, चिया पनि खाएको छु। उहाँ भनेको राजनीतिक संस्कार बोकेको इमान्दार भद्र भलाद्मी व्यक्ति हो। उहाँ कम्युनिस्ट स्कुलिङबाट, एमालेको स्कुलिङबाट आउनुभयो। त्यसकारण उहाँ अहिले रासोपाको मन्त्रीभन्दा धेरै उच्च कोटिको बुझाइ छ उहाँको। धेरै सुसंस्कृत हुनुहुन्छ, धेरै इमान्दार हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, विश्वसनीय हुनुहुन्छ। हिराको परख जुवारीले मात्रै गर्न सक्छ। हर्क साम्पाङले हिराको परख गर्नुभयो र उहाँको ठाउँमा अर्को ल्याएको भए झन् हङ्गामा हुन सक्थ्यो होला। तर जो ल्याउनु भयो धनबहादुरलाई ल्याएर रासोपा धनी भयो, के अरे श्रम संस्कृति धनी भएको छ, गरिब भएको छैन। उहाँ राम्रो असल उम्मेदवारको रूपमा।
तर जुन व्यक्ति झगडा गर्नलाई, हर्क साम्पाङलाई तथानाम गाली गर्नलाई, इभन रासोपा र हर्क साम्पाङलाई हराउनको लागि म मेरो शक्ति परिचालन गर्छु भन्ने मान्छेले जुन मान्छेलाई मेयरको रूपमा पठाइरहेको थिए, उठाइरहेको थिए वा समर्थन गरिरहेका थिए, तिन व्यक्तिलाई चाहिँ हर्क साम्पाङले प्रदेशको मन्त्री बन्नुपर्छ है भनेर आश्वासन सम्म दिएको देखियो, होइन त? अनि त्यो कुरालाई फेरि पनि ती व्यक्तिले चाहिँ कतै न कतै आत्मसात नगर्या हुन् कि के रहेछ यो?
होइन, पदका लोभीहरू। अब हर्क साम्पाङले यो पार्टीलाई पदको लोभ नगर्ने इमान्दार मान्छेहरूको पार्टी बनाउन खोजेको देखिन्छ। देशभक्तहरूको एउटा सशक्त शक्तिको रूपमा विकास गर्न खोजेको देखिन्छ र देशलाई कसरी विकसित गर्ने, कसरी उँभो लगाउने, कसरी देशको आर्थिक कायापलट गर्ने, कसरी राष्ट्रियता बलियो बनाउने, यसमा उहाँको ध्यान छ। स्थानीय सत्ता चलाउने मान्छे पनि काबिल होस्, इमान्दार होस्, भोलि कुनै दाग धब्बा नलागोस्, उहाँको सबभन्दा ठुलो खोजी त्यही छ। तर यहाँ चाहिँ मान्छेहरूलाई पदै चाहिएको छ। घरै पिँडालु बनै पिँडालु ससुराली गयो 12 हातको पिँडालु भने जस्तो इदम भ्रष्टम उदम भ्रष्टम, यस्ता मान्छेहरू अहिले त पदको लागि जुत्ती खेल्छन्। अहिले धनबहादुरजी मेयर भइसकेका होइन नि त, उहाँलाई घोषणा गरिएको।
होइन, होइन,
घोषणा गर्दा लगभग अब त्यहाँ श्रम संस्कृति बलियो छ, उहाँकै सम्भावना प्रबल छ।
तर ग्यारेन्टी त अहिले पनि होइन नि त।
निर्वाचित वडाध्यक्ष हुनुहुन्थ्यो, त्यो श्रमदानको क्रममा चाहिँ जब उहाँ लुकी लुकिकन श्रमदान गर्न जानुहुन्थ्यो, उहाँको पार्टी जुन पार्टीमा उहाँ आबद्ध हुनुहुन्थ्यो उहाँलाई चाहिँ पार्टीले कारवाही गर्दै गर्दाखेरिको क्षण हो यो दृश्य।
होइन, उहाँ सुरुदेखि नै हर्क साम्पाङजीप्रति वफादार हुनुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो।
हो।
उहाँले देश र जनतालाई केन्द्रमा राख्नुभयो र उहाँ कम्युनिस्ट हुनु उहाँको प्लस पोइन्ट हो, उहाँको माइनस पोइन्ट होइन।
हो। हो। हो।
त्यहाँबाट उहाँले संस्कार सिक्नुभयो।
हो।
जस्तो मलाई हेर्नुहोस्, तपाईँ आफैलाई हेर्नुहोस्, हामी एउटा लामो राजनीतिक सुदीर्घ स्कुलिङबाट आएको हुनाले हाम्रो भाषामा परिष्कार छ, हामी नराम्रो बोल्दैनौँ, हामी एकदम सुसंस्कृत छौँ, सभ्य छौँ नि त।
हो। हो।
उहाँको पनि भाषा उच्च कोटिको राजनीतिक छ। राजनीतिक पद सम्हाल्न राजनीतिक मान्छे नै चाहिन्छ, सेलिब्रेटी भएर हुँदैन। त्यसकारण उहाँलाई छनौट गर्नु हर्क साम्पाङको एकदम उपयुक्त फैसला हो।
हो।
धनबहादुरजीलाई अहिलेदेखि अग्रिम शुभकामना, बधाई भनौँ।
जुन प्रकारले यतिखेर हर्क साम्पाङको यो एक दुईवटा मुभको कारणले, जस्तै अशोक राईहरूको केही पार्टी पङ्क्तिलाई मिलाउने अनि अन्य शक्ति जस्तै कुलमान घिसिङकै कुरा पनि गरौँ, उहाँहरूलाई मिलाउने भन्ने कुरा आइसकेपछि र धरानका यी मेयरहरू वा स्थानीय प्रमुखहरू चाहिँ यसरी छानिनुपर्छ भन्ने एउटा भर्डिक आउन थालेपछि उहाँलाई अर्को आरोप लगाउन थाल्यो, त्यो 64 बिघा भन्ने क्या होइन, त्यहाँनिर 64 बिघा भन्ने एउटा जग्गा सुकुम्बासी त्यो के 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 त्यो पहिला त्यो उहाँले एउटा भिडियोमा नै त्यो कुरालाई सार्वजनिक गर्नुभयो कि त्यो चाहिँ यहाँ ओम अस्पतालका मालिकहरूको नाममा रहेछ त्यो जग्गा भन्ने खालका कुराहरू पनि उहाँले सार्वजनिक गर्नुभयो। तपाईँले कसरी लिइरहनु भएको छ यो कुरालाई, उहाँको यो कुराहरूलाई क्या?
पहिलो कुरो त सार्वजनिक वा सरकारी जमिनमा व्यक्तिगत अतिक्रमण हुने, व्यक्तिले त्यो जमिनमा निजीकरण गर्ने र सरकारी सम्पत्ति हडपेर खाने प्रवृत्तिको सरासर विरोधी हुनुहुन्छ हर्क साम्पाङ।
हजुर। हो।
हर्क साम्पाङज्यूले सुरुदेखि नै व्यक्तिका सम्पत्तिहरूलाई रक्षा गर्नुपर्छ, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नुपर्छ भन्ने मान्यता लिनुभयो।
हो।
तर उहाँले अर्को बालेन शाहको जस्तो उग्रवादी मान्यता लिनु भएन। डोजर चलाउने, तोड्ने फोड्ने, बसी बसाउ गरेको सुकुम्बासी हटाउने यो काम उहाँले गर्नु भएन। अब यो 60-64 बिघा जमिनको विषय चाहिँ अलिकति विवादको विषय पनि हो। त्यो हर्क साम्पाङलाई अनावश्यक रूपमा विवादमा तान्न खोजे, ओम हस्पिटलका साउजीहरूको स्वामित्वमा रहेको भन्ने कुरा पनि आयो। तर यसको बारेमा मैले पनि तथ्यहरूको गहिराइमा पुगेर तथ्यबाट सत्य फ्याक्ट फाइन्डिङ नगरिकन बोल्नु वाञ्छनीय हुँदैन। तर मेरो प्रारम्भिक बुझाइ के हो भने यसमा हर्क साम्पाङलाई विवादमा भलै ल्याउन खोजे केही धन्दासेठ कुसुलेले, तर उहाँ यथार्थवादी हुनुहुन्छ, उहाँको नियत सफा छ र उहाँले सार्वजनिक सम्पत्तिलाई रक्षा गर्न खोज्नु भएको हो, न कि सार्वजनिक सम्पत्तिलाई निजीकरण गर्ने मामिलामा उहाँले कुनै इन्ट्रेस्ट देखाएको हो, त्यो होइन।
हजुर। हजुर। यतिखेर प्रधानमन्त्रीज्यूका प्रमुख राजनीतिक सल्लाहकार ज्यूको चाहिँ एउटा भिडियो सोसियल मिडियामा आएको जस्तै, भुसको आएको जस्तै फैलिरहेछ क्या। तपाईँले हेर्नुभयो त्यो भिडियो?
मैले हेर्न पाएको छैन कि क्या, हेर
एकचोटि हेर्नुहुन्छ तपाईँ? यहाँ ल एकचोटि हेर्नुहोस् त, हेर्नुहोस् त यहाँनिर। हजुर, त्यहाँ तपाईँले प्ले गरेर हेर्न सक्नुहुन्छ है।
ए यो त हेरेको थिएँ मैले पहिला।
ल हेर्नुहोस् त। अब यो भिडियोबाट, यो क्लिपबाट तपाईँ र मैले के बुझ्ने होला सर, भन्नुहोस् त तपाईँले? यो क्लिपबाट के बुझ्ने होला भन्नुहोस् त? हाम्रा प्रधानमन्त्रीले कस्ता मान्छेलाई आफ्नो राजनीतिक सल्लाहकार बनाउनु भएछ?
अब कुमार बेन भनेर चिनिने बालेनजीको अति मिल्ने जिग्री, इन्टिमेट क्लोज फ्रेन्ड, हृदय गाँसिएको साथी, भनाइको मतलब चिम्टाका दुई खुट्टी जस्तो, मह जोडी जस्तो जोडी, कुमार व्यञ्जनकारको नाममा 2067-68 सालमा कल बाइपास काण्डमा पक्राउ परेर 82 करोडको मुद्दामा हाजिरी जवानीमा छुटेका मान्छे रुबेल चौधरी त्यो कल बाइपास गरेर राज्यलाई 82 करोड घाटा लगाउने, एउटा सिम इस्कल टु 4 लाखको घाटा लगाउने, त्यस्ता 550-600 सिमको एनसेल र एनटिसीको दुरुपयोग गरेर कललाई बाइपास गरेर राज्यलाई ठग्ने मामिलामा आरोपित व्यक्ति भनेर उहिले तपाईँको अभियुक्त भनेर यो उकेरा अनलाइनले तथ्यसहित ल्याइदियो।
हजुर। हो। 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 हो।
खोइ उहाँलाई बाल छुँदैन, केही हुँदैन। बालेन शाहले त्यो विषयलाई मतलबै गर्नुभएको छैन। अब यो भने चाहिँ कहाँ रसरङ गरेर पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सललमा डङडङै लड्नु भएको छ।
हो। हो।
तपाईँलाई म याद दिलाउँछु, प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार भनेको मन्त्रीभन्दा पावरफुल हुन्छ, ऊ प्रधानमन्त्रीभन्दा बुद्धिमान हुनुपर्छ भन्ने मान्यता राखिन्छ।
हो। हो।
किनभने प्रमुख राजनीतिक सल्लाहकारले त प्रधानमन्त्रीलाई पनि सल्लाह दिने हैसियत राख्छ नि त।
हो हो हो।
उसँग भू राजनीतिक सूचना हुनुपर्छ, उसँग विश्वव्यापी नलेज हुनुपर्छ। तर विडम्बनाको कुरो राजनीतिकको लगभग निरक्षर मान्छेहरू अहिले सत्तामा पुगेका छन्।
हो।
राजनीतिक हिसाबले, अन्य हिसाबले सर्टिफिकेट कोहीले लिए होलान्, कोहीले लिएका छैनन्, बेग्लै कुरा हो। जान्नेलाई छान्ने भने त यस्तै यस्तै वितण्डा गर्न जान्ने रहेछ। त्यसकारण यो भिडियो हेर्दा लाज मर्नु अवस्था छ र मदिरा खाएर ढङ्गढङ्गै लडेको अवस्था देखिन्छ त्यहाँ। यो कुनै एआई जेनेरेटेड भिडियो होइन, यो रियल भिडियो हो र यसले हामीलाई लज्जाको हिसाबले एकदमै लज्जावती झार चाहिँ बनाउँछ।
होइन, पक्कै पनि होइन। हो। अहिले तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि बजेट चाहिँ सार्वजनिक गरिँदैछ यो वर्षको बजेट होइन। त्यो बजेटलाई तपाईँले निहाल्न त पाउनु भएको छैन होला, तर मोटामोटी तपाईँलाई सूचना छ के के कुरा बजेटमा थप गरिएछन् पुराना सरकार र अहिलेको सरकारले?
पहिलो कुरो त हर्क साम्पाङज्यूले र नेकपा एमाले विपक्षीहरूले बाध्य बनाएपछि आज पहिलो दोस्रोचोटिलाई बालेन शाह संसदमा उपस्थित हुनुभएछ।
हो।
तर हर्क साम्पाङको काम भयो, उहाँ निस्किनु, उहाँले घोषणा गर्नुभएको छ मैले प्रधानमन्त्री बोल्दै नबोल्ने, देखिँदै नदेखिने प्रधानमन्त्रीलाई संसदमा ल्याएँ, अब जवाफदेही बनाउँछु भन्नुभएको छ।
अँ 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 हो।
स्याबास, क्या बात हर्क साम्पाङज्यू, ठिक गर्नुभयो, तपाईँले यसै गरी जवाफदेही बनाउने हो।
अँ अँ
अब आर्थिक वर्ष 83-84 को बजेट आज प्रस्तुत भइरहँदा यो बजेटले संविधानको मर्म र भावनालाई कुल्चिएको छ।
अँ अँ
यो बजेट पुरै वितरणमुखी छ। यसको कज लिस्टहरू हेर्दा, सपिङ लिस्टहरू जस्तो नीति कार्यक्रम हेर्दा पनि के बुझियो भने सरकारले जनतालाई राहत होइन आहत दिन खोजेको छ। कर्मचारीलाई फुरुक्क पारेर, सेनालाई फुरुक्क, प्रहरीलाई फुरुक्क पारेर जनताको ढाड भाँच्ने, उनीहरूको अलिअलि तलब बढाइदिए जस्तो गरेर जनतालाई महँगी र करको बोझमा किच्ने यो सरकारको धृष्टता छ। वृद्ध वृद्धाहरूले अहिलेसम्म सम्मान बापत पाएको वृद्ध भत्ता पनि स्वयं घोषणा गरेर नलिनु भनेर अपमान गरिएको छ। यति मात्रै होइन, हस्पिटलहरूलाई दिएको स्वास्थ्य सेवा बिमा पुरै रद्द भएको छ। राज्यले अहिले मैले अलिकति यसको व्याख्या गर्न दिनुहोस्। अब यो बजेट विनियोजन गरिरहँदा समाजवाद उन्मुख संविधान भनेर जो हाम्रो संविधानमा इन्कर्पोरेट गरिएको छ त्यसको मर्म र भावना विपरीत यो चाहिँ नव उदारवादमुखी बजेट आयो।
अहिलेको यो बजेट।
नव उदारवादको विशेषता के भने त्यसले मुठीभर पुँजीपतिलाई भयङ्कर ठुलो सुविधा दिन्छ, डिप स्टेटलाई मद्दत गर्छ, तर बहुसङ्ख्यक करोडौँ जनताहरूको छातीमा लात हान्छ, पेटमा लात हान्छ।
हजुर। अँ अँ अँ
अब यसले भोकमरी बढाउँछ, गरिबी बढाउँछ, सङ्केत देख्छु।
ए तपाईँ त्यो सङ्केत देख्नुहुन्छ अब यो बजेटले?
अब अरू हेर्नु न, अहिलेसम्म नाफामा गएको नेपाल टेलिकमलाई प्राइभेटाइजेसन किन गर्नु पर्थ्यो? 60% सेयर चाहिँ सरकारको नाउँमा राखेर 40% बिक्री गर्ने, अहिले 40% भन्नुभएको छ होइन।
अँ हो।
भोलि तपाईँले 100% सेयर बिक्री गरेर प्राइभेटाइजेसन कुनै व्यापारीको नाउँमा कौडीको मूल्यमा त्यसलाई बेच्नु होला। हिजो रामशरण महतले नाफामा गएका बाँसबारी छाला जुत्ता कारखाना, भ्रिकुटी कागज कारखाना लगायतका उदयपुर सिमेन्ट दर्जनौँ कारखानाहरूलाई सुरुवात त प्रकाश चन्द्र लोहनीदेखि नै स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम लागू भएदेखि नै भयो।
हो। हो। हो।
यो अर्थ राजनीतिमा रामशरण महतले त्यतिखेर कौडीको दाममा निजीकरण गरिदिनु भयो। यो नवउदारवादको मुख्य आधार भनेकै यसले प्राइभेटाइजेसन अर्थात् निजीकरणलाई प्रायोरिटी दिन्छ, बजारमुखी अर्थतन्त्रलाई बढुवा गर्छ, यसले राष्ट्रिय स्वाधीन अर्थतन्त्रको जग जरा भत्काउँछ, जग उच्छेद गर्छ र यसले स्वाधीन अर्थतन्त्र निर्माण गर्दैन, पराश्रित अर्थतन्त्र अर्थात् विदेशबाट आउने अनुदानभन्दा ज्यादा ऋणमा यो निर्भर हुन्छ।
हो। अँ हो। अँ
र बजेट भनेको के? राजस्व र व्ययको अनुमानित विवरण हो यो राजस्व र खर्च।
हो। हो।
यसमा साधारण खर्च वात्तै छ, विकास खर्च एकदमै घटेको छ।
हो।
अनि तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, हिजो केपी शर्मा ओलीज्यूले रेलवेको लागि बजेट छुट्याउनु भएको थियो, कौन सा नयाँ बजेट ल्याएको हो र?
हो।
अनि यसले के गरिदियो भने बजेटको जिडिपीको सिलिङ व्यापक बनाइदियो। जिडिपीलाई करिब करिब यसको भोल्युम चाहिँ बालेन शाहजीले 25 खर्ब बनाउनु भन्नुभएको रहेछ, तर अर्थमन्त्रीले 21 देखि 25 खर्ब बिचमा ल्याउनु भयो होला जस्तो लाग्छ।
हो। 23 खर्ब भन्ने कुरा छ, 23 खर्ब समथिङ अर्ब भन्ने कुरा छ।
23 खर्बको बजेट आएको छ। अब यसले के गर्छ? तपाईँलाई हेर्दा तपाईँ मक्ख पर्नुहुन्छ, आहा बजेट त धेरै ठुलो आयो, ठुलो आकारको। यो पपुलिस्ट बजेट हो, जनताको आँखामा छारो हाल्ने, यो यथार्थवादी छैन, यो घाटा बजेट हुँदैछ।
हो।
यसले के गर्छ भने यसै त हाम्रो बजेट फ्रिज भएर जान्छ कार्यान्वयन हुन नसकेर।
हो। हो।
बजेट ठुलो बनाउन, तपाईँले घरको बजेट ठुलो बनाउन आम्दानी बढाउनु पर्यो नि, कि त आम्दानी बढाउनु पर्छ कि ऋण बढाउनु पर्छ।
आम्दानी अवश्य बढ्नुपर्छ। हो हो।
अब त सरकारसँग आम्दानी छैन, त्यसकारण उसले विदेशबाट ऋण लिने र तपाईँ हामीलाई करको कहर, अब कर व्यापक बनाउने हो, त्यो हो, मुद्रास्फीति हुन्छ।
कर दोबर बनाउने होला नि त तपाईँ र मेरो टाउको माथि, करको तरवार चलाउने होला, मूल्य वृद्धिका कुराहरू होलान्। हुन त अब अहिले भर्खरै मात्रै यो घोषणा हुँदैछ वा सार्वजनिक गरिँदैछ, अहिले नै शङ्का गरिहाल्नु पर्ने वा विरोध गरिहाल्नु पर्ने विषय त होइन यो।
हो, होइन, अहिले खुट्टी हेर्दै चाल पाइन्छ क्या, होइन, खुट्टी हेर्दै चाल पाइन्छ।
यद्यपि हामीले सचेत चेत चाहिँ राख्नै पर्छ होला भनेर।
यसले सामाजिक सुरक्षा गर्ने, वृद्ध वृद्धाहरूलाई, अपाङ्ग ज्येष्ठ नागरिकलाई सम्मान गर्ने, राज्यमा रोजगारी बढाउने कुरा परिकल्पना गरेका छैन, रोजगारीको कुनै सेक्टर खोलेको छैन।
हो
यसले दैलेखको दुल्लुमा त्यहाँको तेल उत्खनन गर्न अथवा झापाको कमल गाउँ विकास समितिमा खरिद गरेर राखिएको, आज त्यहाँ साकेलाको लागि हर्क साम्पाङ पनि पुग्नु भएको छ अरे, त्यहाँ 2200 बिघा जमिन खरिद गरेको छ, त्यसमा औद्योगिक प्लान्ट चाइनाले अनुदानमा बनाइदिँदैछ, सैकडौँ उद्योगहरू, 250 उद्योग लाग्दैछ, लाखौँले रोजगारी पाउँथे।
हो
तर यो सरकारले रोजगारी बढाउने होइन कि युवालाई विदेश धकेल्नको लागि पासपोर्ट चाहिँ घर घरमै इस्यु गरिदिने नीति ल्याएको छ। भनेपछि यो सरकार पब्लिक प्राइभेट पार्टनरसिपको मिश्रित अर्थतन्त्र PPP मोडलमा गएको छैन, समाजवादको सोसियलिस्ट मोड अफ प्रोडक्सनमा जाने त अरू कुरै छोड्नुहोस्, यसले न्यूनतम मर्म र भावना जनताको छोएको छैन। अब म तपाईँलाई अस्ति पनि सो गरेँ, मैले अलिकति मेरो यो विश्व राजनीति सम्बन्धी आफ्नो दखल छ, विश्व राजनीति र नेपाल भन्ने किताब म निकाल्दैछु, अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ।
हजुर, अलिकति देखाइदिनुहोस् त। हो हो। आज मैले तपाईँलाई यो विषयमा सोध्नै पर्ने थियो।
हो,
अलिकति तपाईँले मानिसहरूले तपाईँलाई गर्ने जसरी चाहिँ टीका टिप्पणी छन्, एकचोटि तपाईँको विज्ञतालाई आज देखाइदिनुहोस् त हाम्रा जनता वा आदरणीय दर्शक, भगवान रूपी दर्शकहरूलाई।
अब पहिलो नेपालमा कम्युनिस्ट आन्दोलनको, विश्व कम्युनिस्ट आन्दोलनको व्यवस्थित इतिहास लेखिया छैन, होइन?
हजुर, हो हो, हजुर,
व्यवस्थित इतिहास नलेखिएको हुनाले मैले चाहिँ व्यवस्थित इतिहास लेखेको छु। खास गरी त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, देश विदेशका विद्यार्थी शोधार्थीहरूको लागि, रिसर्चरको लागि काम लाग्छ।
हजुर, हजुर, हजुर,
अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन विगत र वर्तमान, यो भाग 1 हुँदै यो भाग 2 हुँदै भाग 20 सम्म छ यो सबै हो पुस्तक, यो सबै विश्व राजनीति र नेपाल भन्ने पुस्तकमा।
हजुर, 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 हजुर। यो तपाईँको पुस्तकको रूपमा कहिले आउँछ पुण्य सर यो? हजुर,
अब यो एउटा पक्ष हो। अर्को मैले ऐतिहासिक मोडमा सिरिया बसर अल असद भन्नाले यसरी तपाईँको मालदिप्सको विद्रोह, ह्युगो चावेजको बारेमा, भेनेजुएलाको बारेमा, पुटिनको बारेमा, सीको बारेमा, जम्मैको बारेमा लेखेको छु।
हजुर, हजुर, हजुर।
यिनीहरू भए।
तपाईँले नेपाली राजनीतिज्ञहरूको कसको बारेमा लेख्नु भएको छ तपाईँले?
अनि नेपाली राजनीतिको विषयमा बाँकी छ, मदन भण्डारीदेखि सबैको लेख्नु पर्ला
हजुर, मदन भण्डारीमा चाहिँ तपाईँले भेट्न पर्ने, लेख्न पर्ने कुरा केही छ? तपाईँले रिसर्च गरिदिनु भएको छ?
छ। अब त्यो विषय मेरो दोस्रो किताबमा आउँछ।
हजुर।
अहिले मैले विश्व राजनीति र नेपाललाई नै जोड गरेको छु।
यतिखेर यो जुन विश्व, हजुर,
यो socialism the matter of great significance, यो मेरो समावेशीमा आएको आर्टिकल हो।
हजुर, हजुर,
र त्यसपछि तपाईँको imperial counter offensive in Latin America, Hugo Chavez the firebrand revolutionary icon, यस्ता आर्टिकलहरू, why won't the mouse talk भनेर पहिलेदेखि मैले हिमालमा लेखेको आर्टिकल।
हजुर, हजुर,
र यसमा अब दर्शनशास्त्र सम्बन्धी, राजनीतिक शास्त्र सम्बन्धी थुप्रो विषय समेटेको।
हजुर,
र एउटा इन्ट्रेस्टिङ के भने मैले 64 सालमै, 64 होइन 66, 65 66 को बजेटको समीक्षा गरेका थिएँ कि त्यो बेलामा।
हो, हजुर। तपाईँसँग त्यो केही अहिले तपाईँले त्यो तय गर्नुभएको केही खाका छ तपाईँसँग त्यतिखेरको?
हो, यो मेरो आर्टिकलै छ त्यतिखेरको, होइन?
हजुर, हजुर,
यसमा म तपाईँलाई देखाउन सक्छु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, त्यो धेरै छ, होइन?
हजुर, हजुर,
यो चाहिँ विश्वव्यापी आर्थिक सङ्कट र नेपाली अर्थतन्त्र, यहाँ मैले
हो, त्यतिखेर तपाईँले टिप्पणी गर्नुभएको त्यो त जुन टिप्पणी छ,
के सुधारवादी बजेटको अर्थ राजनीतिक महत्त्वाकांक्षा, यो बजेट सम्बन्धी नै समीक्षा छ।
हो हो हो, हजुर,
भनेपछि यी सबै कुराहरू अब बाँकी कुरा किताबमा पढौँला, सबै रहस्य नखोल।
हजुर। त्यो यो जुन तपाईँले समीक्षाहरू लेख्नु भएको छ, त्यो समीक्षाले अहिलेको बजेटलाई कतै न कतै प्रभाव पार्छ, छुन्छ?
हो, पार्छ, त्यसको सोलो डोलो कुराहरू आउँछ, सबै आउँछ।
हजुर, हजुर,
खैर, अब अहिले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको चर्चा छ एकातिर, होइन?
हो हो
त्यो प्रतिवेदनले चाहिँ रवि लामिछानेको पोलिटिकल करियरलाई डिजास्टर गर्न सक्ने सम्भावना देखिया छ।
हो, खतमै पार्ने अवस्था देखियो नि, धेरै माननीयहरू त जेल जाने अवस्था देखियो।
अब बालेन शाहलाई सेफ जोनमा राखेको छ। अब गल्ती गरेपछि गर्छन् त, तपाईँ र मेरो नाम त छैन, किनभने हामीले गल्ती गरेका छैनौँ।
हो, पक्कै पनि, हो,
भीम उपाध्यायले हिंसा भड्काउन स्ट्याटस लेखे, उनको पनि नाम छ।
जेल जान्छन् नि सबै जति मानव अधिकार आयोगले जतिको नाम किटन गरेको छ।
कुमार लामा जसरी बेलायतमा पक्राउ परे, होइन, नेपालमा पनि यिनीहरू पक्राउ पर्न सक्छन् अधिकांश। यो
मानव अधिकार आयोग कति शक्तिशाली आयोग, अलिकति बताइदिनुहोस् त।
एकदम एकदम यो संवैधानिक निकाय हो।
यो कन्स्टिट्युसनल बडी हो, यो सरकारभन्दा माथि हो, संवैधानिक निकाय हुनाले
ए भनेपछि यो सरकारभन्दा माथि, संवैधानिक बडीभन्दा माथिको हो।
हो। यो जेनजी आन्दोलनको विषयमा गौरीबहादुर कार्कीको आयोगलाई भ्यालिडिटी दिँदैन, बरु अथेन्टिसिटी दिँदैन, यसको प्रतिवेदन भ्यालिड मानिँदैन।
हजुर।
तर Human Right Watch, Amnesty International, राष्ट्रसङ्घीय मानवाधिकार आयोग सबैले एप्रिसिएट गर्ने भनेको नेपालको संवैधानिक निकाय राष्ट्रिय मानवाधिकार आयोगकै प्रतिवेदन हो।
हजुर
कुमार लामालाई कारवाही सिफारिस गरेको नेपालमा नगरेको, तर उनले युद्धबन्दीलाई युद्ध सरदारको व्यवहार गरेको हुनाले बेलायतमा पक्राउ पर्नु परेको थियो।
हजुर हजुर।
यो आयोगको आधारमा भोलि त्यो मसाने मैनाली कि के भन्छ नि उता अस्ट्रेलियामा, के अरे त्यसको नाम हो, त्यो जे होस् एउटा मैनाली छ या किसान ठग होइन, किसान क्या सामान्य हुन्छ, किसानकोलाई ठकठाक गरे आरोप पनि लागेको छ, उसको पनि नाम किटिया छ।
होइन होइन, मसाने नभन्नुहोस् न, एउटा सामान्य युवा हुन्।
अनि त्यसपछि रविलाई छुटाउन जाउँ जेल भन्नेहरूको पनि छ। अनि एभरेस्ट होटलपछि टिओबीको टी सर्ट लगाएकाहरूलाई नेतृत्व गर्ने भनेर कहलिएका सुदन गुरुङको पनि नाम किटिएको छ।
त्यो नाममा त हो
रवि लामिछानेलाई त नाकमा नत्ती नै लगाइदिएको छ, नाइके नै बनाइदिएको छ।
नाइके नै बनाइएको छ होइन। यतिखेर तपाईँको आशिका तामाङको एउटा भिडियो भाइरल छ यही विषयमा क्या, यो चाहिँ तपाईँ र मैले छलफल गर्नै पर्छ होला। उनले के भनेका छन् भने तिमीहरूलाई सिंहदरबार जलाउनलाई कसले दिँदैन, रोक्दैन, जला भन्ने एक किसिमले प्रोत्साहित गरिरहेको भिडियो बजारमा यत्र तत्र सर्वत्र छ क्या सर।
हो, आएको छ, हो आएको छ। होइन यो यस्तो हो, खोइ हाम्रो नाम किन आएन भने रहर गरे होइन हामी। म त इन्टरभ्यू त मैले पनि दिइरहेको थिएँ, तपाईँहरूकै क्यामेरामा के भनेको थिएँ, आगो बल्नु हुँदैन है, शान्ति शान्ति शान्ति, कुनै पनि द्वन्द्वरत पक्षहरूले जलाउनु हुँदैन, जलाइनु हुँदैन,
पक्कै पनि हो, जलाइनु हुँदैन। अघिल्लो दिनसम्म त 23को सुरुवाती चरणसम्म त तपाईँ र मैले सकारात्मक अन्तर्वार्ता रेकर्ड गरिरहेका थियौँ।
हो
हो जेनजी आन्दोलनले एउटा फुलको हाँगा पनि भाँचिरहेको छैन है भन्ने तर्क, भाँच्नु हुँदैन है भनेर हामीले भनिरहेका थियौँ।
भाँच्नु हुँदैन भनेको थियौँ हामीले। तपाईँहरू भ्रष्टाचार विरोध गर्नुहोस्, तपाईँहरूले अनियमितताको विरोध गर्नुहोस्, सुशासनको पक्षमा नारा लगाउनुहोस्, सोसियल मिडिया खोल्नुपर्छ भन्नुहोस्, ठिक छ, तर हिंसा बिल्कुल गर्नु हुँदैन भनियो।
हजुर
भोलिपल्ट व्यापक हिंसा भयो होइन, त्यही दिनबाट हिंसा सुरु भयो।
हो।
त्यसकारण त्यो हिंसामा पेट्रोल हाल्न खोज्ने हर कसैको नाम त्यहाँ छ, कुनै न कुनै रूपमा संलग्नहरूकै लिस्ट हो त्यो
यो विषयमा चाहिँ नि सर, यो अन्तिममा मैले तपाईँलाई लगेँ, समय गइसकेको छ, लाइट पनि गइसकेको छ। यही घटना भदौ 23 र 24 को घटना जुन घटाइयो जलाउने, जसरी यो जसरी एउटा यो फोटै सार्वजनिक छ, मानव अधिकार आयोगले, राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेका यी त्यो दिनका दोषी भनेर, यो घटना भदौ 23 र 24लाई चाहिँ 10 वर्ष जनयुद्धसँग तुलना गरेर त्यो पनि राजनीति थियो भने यो पनि राजनीति थियो भनेर फेरि तर्क गर्न थाले त।
होइन। त्यसो भए त अर्कोले पनि फेरि आगो लगाउला, ध्वंस गरेर सबैलाई लेजिटिमाइज गर्ने। हिजो जे जे भयो, अब जङ्गबहादुरले कोत पर्व गरेका थिए, हामीले कोत पर्व गर्न पाउनुपर्छ, भण्डारखाल पर्व गर्न पाउनुपर्छ भनेर मान्छे काट्दै हिँड्ने।
हो
हिजो गलत भयो, गलतलाई गलत भन्नुपर्छ। आज अदालतले फाइल खोलेको छैन, अग्नि सापकोटाको काण्डको फाइल खोलेको छ कि छैन अदालतमा?
हो, पक्कै पनि खोलेको छ।
अनि प्रचण्डहरूमाथिको मुद्दा छ कि छैन अदालतमा? 5000को जिम्मेवारी लिन्छु भनेको मुद्दामा ज्ञानेन्द्र राज आरोहणले मुद्दा दायर गरेका छन् कि छैनन्?
हो हो छ।
अदालतमा केस त सिद्धिया छैन, विप्लवहरूमा केस छ कि छैन?
हो हो
त्यसकारण भूत प्रभावी कानुन को अन्तर्गत रोम स्ट्याचुमा नेपालले सिग्नेचर गरेका छैन भन्दैमा एमनेस्टी आम माफी हुँदैन। यसमा गम्भीर फौजदारी केसमा नेपालले सल्टाएन भने यस्तै मानवाधिकार आयोगको प्रतिवेदनको आधारमा इन्टरनेसनल ट्रिब्युनले पनि ठेगान लगाइदिन सक्छ। त्यही भएर यो कुरामा होसियार हुनुपर्छ। अब यहाँनिर त के छ भने तपाईँको अनावश्यक रूपमा खिचातानी गर्ने, प्रोपोगान्डा गर्ने, यो ढङ्गको अनावश्यक कुराहरू हुनाले हामीले आवश्यक कुरा गरौँ, अनावश्यक कुरो गर्नु हुँदैन। अब जस्तो आज बालेन शाह गणतन्त्र दिवसको उपलक्ष्यमा बोलेनन् भनेर एकाथरी राजावादी मिठाई बाँडेका छन्।
हो हो
अब गणतन्त्रवादीहरू झुसिला भएर निराश छन्। म भन्छु गणतन्त्रवादीहरू धेरै चिन्ता गर्नु पर्दैन,
जोसिला हुनुपर्ने अवस्था छैन र राजावादीहरू जोसिला हुनुपर्ने अवस्था पनि छैन।
अनि राजावादीहरू धेरै धेरै फुरफुर गर्नु पर्दैन, किनभने यिनी राजावादी हुन्थे भने पहिलो कुरो सङ्घीयतालाई स्वीकार गर्दैन थियो।
हजुर, तर भन्दैछन्।
पढ्नु न पढ्नु मेरो कुरो। दोस्रो, धर्मनिरपेक्षता अन्त्य गर्नेतिर यिनीहरूले कदम चाल्थे। संविधान संशोधन त यिनीहरूले गर्न सक्छन् नि त अहिले दुई तिहाई पुऱ्याएर।
हो हो
यो दुइटै कुरोमा सख्त अरुचि छ, बरु त्यसैलाई बलियो बनाएर जाने कुरा बालेनले भोकली भनेका छन्, सङ्घीयता कायमै हुन्छ, यसले कुनै समस्या पार्दैन भनेर। जो मान्छे सङ्घीयतावादी हुन्छ, जो धर्मनिरपेक्षतावादी हुन्छ, ऊ राजावादी हुँदैन, पहिलो कुरो। दोस्रो, यिनी राजावादी हुन्थ्यो भने 2 वर्ष अगाडि राजा ज्ञानेन्द्रका दुर्गा प्रसादले गरेको तोडफोडको बिल भर्नको लागि रसिद पठाउँदैन थियो।
हो
तेस्रो, आज उनी गणतन्त्र दिवसको उपलक्ष्यमा मञ्चमै जाँदैन थिए नि।
हो
उनी जानुको मतलब म बोल्न चाहिँ काहीँ पनि बोल्दिनँ, आउन चाहिँ आइदिउँला भने हो त्यो।
हो
म मान्न चाहिँ मान्छु, मलाई बोल्न मन छैन, बोलेपछि विवादमा आउँछ। म बुद्धकोमा पनि बोलिनँ, लुम्बिनीमा सन्देश दिन गइनँ, उनी काहीँ बोलेकै छैनन् त अनि कहाँको बोल्छन्?
हो हो।
ढुङ्गो बोल्ला मान्छे बोल्दैन,
भनेपछि उनको यो नबोल्ने वा नबोल्नुको पछाडि त्यत्रो रहस्य केही पनि छैन, उनी आफूलाई त्यो बोल्न असक्षम अयोग्य सम्झिन्छन् भन्ने मानौ।
केही पनि छैन। अब दुईटा अति छ कि देशमा, एउटा बोलेरै मिठाईको सट्टा कुटाई खानेहरू छन्।
हजुर। हो
अब रवि लामिछानेको राजनीतिक जीवन यही बोलेरै सिद्धिने भयो।
हो हो।
कहिले डोजर चलाउ भन्छन्, कहिले के भन्छन्, हिजो आफैले बोलेका कुरा खण्डन गर्दै हिँडेका छन्।
अह अह
अर्को चाहिँ नबोलेर पनि फेरि कपटी तरिकाले अर्का थरीले देशलाई धोका दिइरहेछन्।
अह अह हो हो
बोल्नु पनि पर्छ आवश्यक जति, अनि रिजर्भ पनि रहनु पर्छ आवश्यक पर्दा।
अह
अब म त विपक्षमा छु, सडकमा छु, अब कतिले हर्क साम्पाङलाई पनि बढी बोल्यो भन्नुन्, के भन्नुन्, उहाँले आवश्यकताको आधारमा बोल्नु भयो होला।
हो
अब त्यो आवश्यकताको आधारमा बोल्ने कुरा त भइहाल्छ।
हो।
इन्टरभ्यू गर्दा जस्तो पुण्य गौतम धेरै बोल्यो भन्छन्, इन्टरभ्यू गर्दा यहाँ आधा घन्टा नबोलेर के गर्ने मैले? के तपाईँको अनुहार हेरेर ठुलो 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 हेरेर बस्ने, तपाईँले मेरो अनुहार हेर्ने? व्यासासनमा बसेको सप्ताह पुराण भगुनी पण्डितले बोल्छ कि बोल्दैन? बोल्नै पर्ने हो।
बोल्नै पर्छ, बोल्नै पर्छ, हो बोल्नै पर्छ।
प्रोफेसरले बोल्नुपर्छ कि पर्दैन? अनि रेडियोमा कार्यक्रम चलाउन, टिभी रेडियोमा कार्यक्रम चलाउन जाँदा बोल्नै पर्छ।
प्रतिपक्षका नेताले त झन् साह्रो धेरै बोल्नुपर्छ। बोल्नै पर्छ।
अनि नेताको काम बोल्ने पनि हो, प्रधानमन्त्री भने नेता पनि हो, प्रशासक मात्रै होइन, प्रशासकले पनि बोल्नुपर्छ, ब्युरोक्राट्सले पनि जवाब दिनुपर्छ, टेक्नोक्राटले पनि दिनुपर्छ।
हो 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 हो।
अब बालेन शाह विवादमा आइन्छ भनेर होला, ठुलो बडो देखिन, ढुङ्गो बोल्ला बोल्नुहुन्न। अब उहाँले बोल्ने समय आएको छ, बोल्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि।
धेरै धेरै धन्यवाद। Thank you.